शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा तीव्र पुरुषार्थी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 23 गते बुधबार, तदनुसार 7 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादको यात्राद्वारा नै तिम्रो कमाई जम्मा हुन्छ। तिमी घाटाबाट फाइदामा आउँछौ, विश्वको मालिक बन्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, सत्यको सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ, यसको अर्थ के हो? उत्तरमा बाबा भन्नुहुन्छ, जब तिमी बच्चाहरूलाई सत्यको सङ्गत अर्थात् बाबाको सङ्गत मिल्छ तिम्रो चढ्ती कला हुन्छ।
तब
रावणको सङ्गत कुसङ्गत हो, उसको सङ्गतबाट तिमी तल गिर्छौ अर्थात् रावणले तिमीलाई डुबाउँछ, बाबाले पार लैजानुहुन्छ। बाबाको पनि कमाल छ, सेकेन्डमा यस्तो सङ्गत दिनुहुन्छ जसबाट तिम्रो गति सद्गति हुन्छ। त्यसैले उहाँलाई जादुगर पनि भनिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सजायबाट मुक्त हुनको लागि विजय मालाको दाना बन्ने पुरुषार्थ गर्नु छ। रुहानी पण्डा बनेर सबैलाई शान्ति धाम घरको यात्रा गराउनु छ। नम्बर 2, यादको यात्रालाई बढाउँदै बढाउँदै सबै पापबाट मुक्त हुनु छ। योग अग्निबाट आत्मालाई सच्चा सुन बनाउनु छ, सतो प्रधान बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हर घडीलाई अन्तिम घडी सम्झेर सदा एभर रेडी रहने तीव्र पुरुषार्थी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, आफ्नो अन्तिम घडीको कुनै भरोसा छैन, त्यसैले हर घडीलाई अन्तिम घडी सम्झँदै एभर रेडी रहने गर। एभर रेडी अर्थात् तीव्र पुरुषार्थी। यस्तो नसोच अझै विनाश हुनमा टाइम लाग्छ, फेरि तयार भइहाल्नेछौँ। होइन, हर घडी अन्तिम घडी हो। त्यसैले सदा निर्मोही, निर्विकल्प, निर्व्यर्थ, व्यर्थ पनि होइन, तब भनिन्छ एभर रेडी। कुनै पनि कार्य बाँकी रहेको भए पनि आफ्नो स्थिति सदा उपराम होस्, जे हुन्छ त्यो राम्रो हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो हातमा कानुन लिनु पनि क्रोधको अंश हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म तीव्र पुरुषार्थी आत्मा हुँ, म तीव्र पुरुषार्थी आत्मा हुँ। ओम शान्ति।